सुनाउँछु र बाणीलाई विश्राम गर्छु। त्यस पछाडि सबैजनाका भजन कीर्तनका साथसाथमा हामी कर्मलाई विश्राम गर्छौँ। सुनेका कुरा गरेका कर्महरूमा चाहिँ विश्वास चाहिँ गर्नुपर्छ अरे। गुरुको विस्वास गरिएन भने म मेरा गुरुलाई स्मरण गर्दै गर्दै हजुरलाई यो प्रसङ्ग श्रवण गराउँछु। एउटा विद्यालय रहेछ गुरुकुल। त्यो गुरुकुलमा धेरैजना विद्यार्थीहरू बस्दा रहेछन् पढ्नलाई। गुरुजी हुनुहुँदो रहेछ, ज्ञानी गुरुजी हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, लेखाउनु। एक दिन विचार गर्नु चाहिँ एउटा चेलो चाहिँ यस्तो थियो, गुरुजीले भनेको कहिले नमान्ने, ए आमारा गुरु भन्दै गर्छन् नि, यिनले भन्ने काम हो मेरो गर्ने काम हो भन्थ्यो, मान्दैन थियो। अलि ठुलै भएर पढ्न लेख्न आएको थियो। अनि एक दिन गुरुजीले भन्नुभएछ, यो केटो कहिल्यै मान्दैन, यसलाई सम्झाउन बुझाउन लिएर जानु पर्यो भनेर सबै विद्यार्थीलाई भन्नुहुन्छ, बाबु हो तिमीहरूलाई घुम्न जान मन लागेको छ भन्नुभएछ। अब गुरुकुलका विद्यार्थीलाई एक दिन घुम्न जान पाइयो भने कति आनन्द आउँछ, जाने गुरुजी जाने भनेछन्। हस्, त्यसो भए हामी मन्दिरहरू घुम्न जानुपर्छ, तिमीहरूले झोलामा ठिक्क ठिक्कको ढुङ्गा बोक्नु, पखालेर सफा बनाएर ढुङ्गा बोक्नु, चप्पलहरू नलाउनु अनि जानुपर्छ भन्नुभएछ। हस् गुरुजी भनेछन्। सबैले ठिक्क ठिक्कका ढुङ्गा बोके। त्यो नमान्ने थियो नि, ए हाम्रा गुरुले भन्छन् नि मैले जे भन्यो त्यही मान्नुपर्छ र भनेर सानो ढुङ्गा बोकेछ। उसले चाहिँ गए मन्दिर घुमे, घुमेर आइसके। आउने बेलामा आधी बाटो अब फर्केर आउँदाखेरि गुरुजीले सोध्नुभएछ, बाबु हो भोक लागेको छ भन्नुभएछ। भोक त लाग्यो नि गुरुजी भनेको एउटा चौरीमा लानुभएछ, नजिकै धाराहरू रहेछन्, धारामा हात पखाल्न लाएर जाऊ त्यहाँ गएर रुखको ठुलो ठुलो दुईटा पात टिपेर ल्याऊ, अनि अघि तिमीले झोलामा हालेर ल्याएको ढुङ्गा छ नि, त्यो ढुङ्गा आफ्नो अगाडि राख्नु, आँखा चिम्लेर नमस्कार गर्नु, जे खान मन लागेको छ त्यही बनिजाओस् भन्नु, त्यही बन्छ भनिदिनु भएछ। त्यत्रो सामर्थ्यवान गुरुजी हुनुहुन्थ्यो क्या। सबैले नमस्कार गरे। अब कसैलाई खिर खान मन लागेको थियो, कसैलाई ढकने, कसैलाई सेलरोटी, कसैलाई चटपटे भन्यो होला होइन। त्यसको त कत्रो थियो, सानो ढुङ्गा थियो। कुराउनी बनोस् भनेछ अनि कुप्लुक्क खाएछ। भोकाको भोकै भक्तवत्सल भगवानको। फर्केर आए। अब केही समय बित्यो, अब त मान्ने भयो होला, मेरो चेला सुध्रियो होला भनेर गुरुजीले अर्को समय फेरि घुम्न जाने हो बाबु हो भन्नुभएछ। अब घुम्न जाने भनेपछि जाने विचार गर्न लागे। त्यसो भए यसपालि चाहिँ तिमीले यो चारवटा तिनवटा औँलाभित्रका मात्रै, तिनवटा औँलाभित्रका मात्रै ढुङ्गा बोक्नु, त्यहाँभन्दा ठुलो नबोक्नु, ठिक्कका बोक्नु भनेको। यसले चाहिँ विचार गरेछ, अस्ति पनि गुरुजीले फसाए, तिनले भने त म किन मान्थेँ र भन्छ, विश्वासै गर्दैन। ठुलो ढुङ्गा बोकेछ। गुरुजीले भन्नुभयो तिमीहरू दौरा कुर्ता कमिज सुरुवाल लाउनु पर्दैन, सजिलो हुन्छ भने भेस्ट प्यान्ट लगाऊ, हाफ प्यान्ट लाउँदा पनि हुन्छ, गर्मीको समय छ, आज टाढा घुम्न जाने हो, रमाइलो गर्ने हो भन्नुभएछ। गुरुजीले पनि गए, गाडीमा बसे, सबैजना गएछ र गएर एउटा बीच खेतका बीचमा सबै लह लह धान पाकेको खेतको बीचको बाटो रहेछ, त्यो बाटोमा गाडी रोकियो। गुरुजीले भन्नुभयो उत्रेर आओ। सबै विद्यार्थी गए, उत्रिन लागे। भन्नुभएछ यी गुरुजी एक्लो छोरा हुनुहुँदो रहेछ, जमिनदार बाबाको, बाबा र आमाको मृत्यु भएछ, अनि त्यो जग्गा जमिन 20 बिघाको जग्गा रहेछ, साह्रै ठुलो फाँट, 20 बिघाको जग्गा रहेछ। अब त्यो म एक्लै गरौँ भने साधु भएर बसेको, गुरुकुलमा बसेको कसलाई दिनु, यिनै विद्यार्थी भाइहरूलाई बाँडिदिनु पर्यो भनेर आज विद्यार्थीलाई बाँड्नका लागि लानुभएको रहेछ। लु तिमीहरूले अघि ल्याएका ढुङ्गा छन् नि, निकालेर फ्याँक, जसले जति फ्याँक्छ त्यसले त्यसको त्यति हुन्छ, म पास गरिदिन्छु, भोलि पढेर आएर तिमीहरूले यहीँनिर आफ्नो कर्म गर्नु भनिदिनु भयो। अब ठिक्कका ढुङ्गा थिए, सबैले के गरे फ्याँके, कसैले 2 कट्ठा, कसैले 4 कट्ठा होइन, आफ्नो आफ्नो हिसाबले फ्याँको। उसको कत्रो थियो, यत्रो थियो, यसो तर फ्याँकेको बल्ल बल्ल 2 धुर 3 धुर मात्रै फ्याँको। भक्तवत्सल भगवानको। अब त्यसलाई पनि त्यही गुरुजी नशालिक बनाउनु, हसरक्क फर्केर आयो। पढाउनु भयो, ज्ञान दिनुभयो, सबैलाई ज्ञान दिन लाग्नुभयो। त्यसलाई अझ माया गरेर ज्ञान दिनुहुन्थ्यो। अबुझ छ, अज्ञानी छ, बुझाउनु पर्छ, अनि मात्रै मैले गुरु भएको परिपूर्ण हुन्छ भनेर बुझाउन लाग्नुभयो। त्यसको 3 महिना पछाडि फेरि भन्नुभएछ, बाबु हो घुम्न जाने भनेको घुम्न जाने, त्यसो भए यसपाल चाहिँ हामी मन्दिरै मन्दिर मात्रै जानुपर्छ, त्यसकारणले गर्मी गर्मी पनि छ, तिमीहरू केही नगरिकन अब मन्दिरमा जाँदाखेरि, पुराण सुन्न जाँदाखेरि है चप्पल जुत्ताहरू हराउँछन्, तिमीहरू चप्पल जुत्ता चाहिँ नलाई हिँड भन्नुभएछ। के बोक्नु गुरुजी भनेको बराबरका दुईटा काठका टुक्रा वा ढुङ्गै बोक्छौ भने ढुङ्गा बराबरका बोक्नु भन्नुभएछ। अब जान लागे विद्यार्थी, उसले विचार गर्यो, ए हाम्रो गुरुभन्दा म बाठो छैन, यसपाल उसले एउटा ठुलो ढुङ्गा बोकेछ, एउटा सानो ढुङ्गा बोकेछ, बराबरका किन बोक्छु र यसपाल खानेकुरा बनाऊ भने ठुलो झिकेर बनाउँछु, ढुङ्गा फ्याँक भन्यो भने सानो फ्याँक्छु, गुरुभन्दा म बाटो छैन र भनेर।
अब गए सबै दुईटा, अरूले साना ठिक्क ठिक्कका बोके लिएर जानुभयो, मन्दिर दर्शन गराउन भनेर लिएर जानुभएको। घोर जङ्गलमा काँडाघारीमा तिखो न तिखा ढुङ्गै ढुङ्गा भएको बाटोमा लिएर जानुभएछ। अब अघि के भन्नुभएको छ, जुत्ता चप्पल छैनन् गोडामा। लु बाबु हो, तिमीहरूले ल्याएका ढुङ्गा निकाल, जुत्ता चप्पल, जुत्ता मन पर्नेलाई जुत्ता, स्यान्डल मन पर्नेलाई स्यान्डल, चप्पल मन पर्नेलाई चप्पल, जे छ त्यही बना भनेर सबैले सम्झे। अब उसको के छ, एउटा यत्रो छ, एउटा सानो छ। अब त्यो ठुलो जुत्ता दुइटै खुट्टा एउटामा लाउँदा पनि भएन, एउटा सानो एउटा ठुलो जुत्ता भएछ, एउटा खेलाउन जत्रो चाबीको लकेट जस्तो हो, अर्को एक हातको लामो भयो। भक्तवत्सल भगवानको। त्यसकारणले हजुरहरूले पनि कुन दृष्टिले कुन भावनाले श्रवण गर्नुभयो, श्रद्धा र भक्तिका साथमा श्रवण गर्नुभएको छ भने अवश्य अवश्य भागवत भगवानले कृपा र कल्याण गर्नुहुन्छ।